यति बेला हामी रौतामाई गाउँपालिका वडा नम्बर 5 मा अवस्थित
यो चाहिँ मान्छेले श्रमदानबाट खनेको होइन?
त्यतिकै छ नि बाटो बनाएपछि हो।
यो सिमले भन्ने ठाउँमा छौँ।
होइन, म त यो तल सिन्नेबाट ओह्रालो त्यो बाटो त्यो भिरबाट हिँडेको यहाँ त्यसो।
सुन्दर दृश्यहरू तपाईँहरू देख्दै हुनुहुन्छ।
ए होइन, अहिले यसरी
यता काका भतिजोको गफ चल्दैछ भने हाम्रो यात्रा जारी छ।
अनि तपाईँलाई उमेर हद लाग्छ लाग्दैन?
आन्तरिकमा लाग्दैन, आन्तरिक भन्दा लाग्दैन।
लाग्दैन? होइन, ऊ सेवाको सेवा पनि 58 60 प्लस भएपछि पढाउनु पाउने र पाउँदैन?
त्यो त पाउँदैन, त्यो त पाउने भएन।
पाउँदैन। 58 कि 60?
गएर आउँदै हुन्छ गाडी झलक्क त्यहाँ फुलबारी
60 हो भनेपछि अब 10 वर्ष पढाउनु पऱ्यो।
पाउँदैन।
देखिरहेको ए
8-13 वर्षको उमेर अझै।
13 वर्ष चाहिँ। ए
गाडीमा फेरि अलिकति हावाले आँखामा हानिरहेको हुन्छ
त्यो छोरा छोरा जागिरी भए त म त छोडिहाल्छु।
हो
पुगिसक्यो त, 22 वर्ष भइसक्यो त नि।
नराम्रो, झस्सै चिन्दिनँ र दाजुको
हो,
यहाँनिर पढाउनु भयो, पेन्सन हुने भएको होइन?
22 वर्ष यो बाटो हिँडेको।
अनि
हामी चाहिँ हामीले
सानो हो त, सानो 22 वर्ष भनेको।
10 वर्ष त हेडमास्टरै चलाएँ विकास। अनि यहाँको त ढुङ्गामा आएको सबै म बोल्छु क्या,
त्यहीँबाट गाडी चढ्नुभयो हो।
कति दुःख गरियो भने
देखेको तारेभिर,
यो बाटो भएको कति भयो? यो बाटो त म नहिँडेको।
यो खनेको त खन्नु भयो उहाँहरूले।
घरमा चाहिँ काका काकी मात्र हो,
यो बाटो
यहाँ बिहान
यो को बस्छ यहाँ बारी?
यहाँ कोही बस्दैन पश्चिम बाबाहरू
यो त फाक्सम्पाको बारी होइन बहिनी? ए धड्कुन ल्याएको बिल्डिङले कहाँबाट?
यहाँ पनि नयाँ
दुईवटा छ अहिले चाहिँ।
ए नै नेपाल
पारी देखिएको बसेनी तारेभिर
नै।
पहिलो गएको पानी ल्याएको।
ए अनि हाम्रो कोकी के पामा खेपानामा है?
ए हेर्छु
यहाँ हाम्रो मखनामा।
त्योहरू त सहरमा बस्नेलाई त स्वर्गमै हुन्छ
मखलामा मखलामै माउली बिच भएर तपाईँले।
अँ माउली मिठो
के भएन भनेर त
ए
कारवाहीमा पर्नु भएको नि
बाइकमा पुर्याइदिन्छ,
होइन?
कहाँको माउली तपाईँको?
बाइकमा स्कुटरमा
मेरो माउलो जल्के नि हो।
ए गाइनेमै
जल्के नि
हेर्दाखेरि
स्वयं गाइने भयो।
स्वयं कायमले भयो नि,
हामी चाहिँ सानो हुँदाखेरि
ए
उन चाहिँ टाढोको।
भालुखोपको त्यो मुनिबाट चाहिँ उता
केही हुँदैन रहेछ है माउली मिच्दा पनि।
बाँस
आम्ने स्कुल जाँदैथ्यौँ। ढिलो हुँदाखेरि घरतिर गडा गरेर
कति उमेरमा बिहे गर्नुभयो बाबाले?
मैले 29 वर्षको मेरो
लिएर
हामीलाई कति थियो मैले
सकिन्छ होइन, व्यवहारमा खसेपछि सक्यो,
त मेन त दाइजी
हो नभाग्नु सकिन्छ होइन?
केही प्रगति हुँदैन कि।
कदम त तपाईँको
आमामा चेपारामा त सक्यो,
पऱ्यो
झ्यालमा बसेर पढ्ने
कहाँ सक्यो।
तपाईँ त जागिर खाइसक्नु भएको छ नि त्यतिर।
म
केटाहरूले
थियो नि।
29 खाइसकेको
साथीहरूले
यहीँ खानुहुन्छ होइन?
थिएँ,
यहाँबाट कतै जानु भएन,
जाने पढ्न
गएकै छैन नि।
सरुवा त तपाईँ कतै भएन नि?
सहरमा पनि गएन।
अँ गएकै छैन।
भएर अनि त्यसपछि
हो ठिक छ।
मैले सर मागिनँ।
बुझ्दै पनि अब त्यो जानु पहिले अब ढिलो
कहाँ हो चौतारा बाङमा
त्यहाँनिर चौतारामा त खाजा पनि थिएन नि।
हुने घरमा
बनाउनुहुन्थ्यो नि त।
अनि मलाई झार्दैन भन्ने नि।
खाना एक्लै
अहिले त अब त्यो अब वीरेन्द्र मेरै साथी अध्यक्ष,
धेरै झमेला अनि
अँ
देवेन्द्र साथीहरू मेरै
भने
अँ अँ
साथीहरू झार्दिनँ भनेको मैले भने
किन रे?
पढ्नु अलिकति
दरबन्दी मिल्दैन, मलाई
ए
हासिल गर्यो,
काठमा झारिदियो भने कि मैले काठमा झारिदियो।
अँ सजिलो हुन्थ्यो त्यहाँ, तपाईँको स्कुल पनि बनाउनु थियो नि त।
शिक्षा के हो भन्ने कुरा महसुस गर्न सक्यो भनौँ न।
म पाउनु यता
अहिले केही नकाम
पढ्नु त के पढ्यो, तर के गर्यो
मैले भनिदिएको हुँदैन भन्नु थाल्यो।
न
अहिले आएर अब हरेक ठाउँमा गएर चाहिँ
पहिलेदेखिको सिमले गाउँ सुन्तलाको बगान देख्न सक्नुहुन्छ।
कति मजा आयो बाबासँग यसरी हिँड्नु पाउँदा है।
धेरै पछि गफ गर्नु पाइयो नानी बाबु अगाडि यसरी।
काका बाबा।
विष्णु सरलाई भेट भएन, विष्णु अङ्कल
अँ भेटियो
अब सरकारी
बुढाको पऱ्यो
साँच्चै विष्णु सर त भेटा परेन,
म यहाँ आज यसरी पनि हिँडेर आफ्नो गाडी लडाइँ लडाएर आफ्नो
ठुलो आएको थिएन बुढा आज।
हेड सर पनि चेन्ज भएर छ होइन?
त्यहाँ पनि महेन्द्र सरले छोडेछ।
मलाई
होइन, झ्यालै हो क्या बाबा।
मैले त्यही त
त्यो बिचरा महेन्द्र सोझो मान्छे जिउ जिउ गर्छ, कसले चिर्छ त्यो मास्टर यहाँ टेरेर म एकचोटि आफै कराउँदा कराउँदा आफै झाऱ्यो बिचरा।
मेरो लागि है केही गर्छु भन्ने बेला लागिरहेको छु। आफ्नो घरको परिवार सोचिरहेको छु।
45 मिनट लेट आउनु हो त क्लासमा।
अनि
मैले गोविन्द मैले
त्यो गोविन्द है नि साथी होइन,
यो बसेनी,
फर्काइदिएको।
एउटा चाहिँ होइन सहयोग गरौँ भने
अनि मेरो साथी भन्छन्, अनि मेरो भतिजो भन्ने ठक्कै परी
यो
एउटा मजाको बिल्डिङ बनाएर चाहिँ भाडामा लगाएर अझै धनी हुने इच्छा चाहिँ छ क्या।
गोविन्द सर त्यो गएर चाहिँ त्यो पालिकामा गएर स्कुलमा गएर गरेको
स्कुलमा गएर टाढ्नु पऱ्यो।
यो मान्छेमा मात्रै हुँदैन कि मलाई जस्तो लाग्यो।
हेऱ्यो नि त बुढाले।
आफूलाई होस याद भयो
बसेनीमा कोदो पाक्दैछ यसरी, ल
म नाति जुनै पछि
ठिकै छ, भएन ठिकै छ,
हेर्न सक्नुहुन्छ यहाँ।
मलाई ब्याचलर्समा भेट्टाएको। मैले +2 3 वर्षमा गरेँ क्या
पारी देखिएको यो के कुन माइला कोसीबारी कुन अरे,
कोसीबारी। यो पारी बाह्र खोटेहाङ बाह्र हो, कुन बाह्र खोटेहाङै हो, बाह्र हो, बाह्र पोखरी त होइन कहाँ यहाँ पर्छ
कुन गाउँपालिका?
यता हो
बाह्र पोखरी हो,
त्यो बाह्र पोखरी गाउँपालिका हो, 2 नम्बर हो।
ए ए
बाह्र पोखरी हो दाइ। किन भन्दाखेरि त्यहाँ भर्तुङ नजिक पर्छ नि त।
त्यो पनि फटाक छ नि भिडियो खिचिरह।
भन, माइलाको छोरा अङ्कलको छोरा हुनुहुन्छ होइन?
माइला छोरा काम
कतिमा पढ्छस् केटा?
अरे हो
शालिग्राम बन्जारा भन्छ त्यहाँको पालिका अध्यक्ष, अहिले डक्टर हो क्या।
लक्ष्मी
त्यही त होइन, 12 पास गरेपछि अनि इन्जिनियर हुन्छ भन्नु भएन?
Civil engineer,
ए
ब्याचलर चाहिँ फुल इन्जिनियर हो।
अँ त्यो पढ्नु चाहिँ अलिक खर्च लाग्यो,
लु केटा, अहिले हामीलाई फर्किनु चाहिँ निकै गाह्रो पर्दछ केटा यो उकालो बाटो।
अब मन गरिहालिस् त।
मन त मैले तैँले
गुरु मुखार त पछाड्दै गर्दा ढुङ्गा कम
बाबाको सुन्तला छ कि छैन?
के हुन्छ नि तर छ सुन्तला रोपेको सुन्तला भएन।
चिउरी फल्छ है
लास्टमा चिउरीमा झऱ्यो।
काटा।
तेर्सो बाटो
तपाईँको बाटो त्यहाँ कहाँसम्म निक्ल्यो अरे?
त्यो डाँडा।
यो जोडाइने त बाटो
ओ निर्मल घर गरा।
त्यहाँ त्यो गराम बाटो होइन, निर्मलको बिच होइन
ढुक्क हुन्छ। लाग्छ।
त्यही त, बाटो छिराउनु थोरै योजना पार्नु नै गाह्रो भयो।
बारी बारी हो
मेन कुरा त हाम्रो सन्त दाइले नि ल्याङ गऱ्यो, झन्डै माऱ्यो गाँठे बाटो खन्दा पनि जस्तो पुलो खन्द्या।
गोदीमती। अँ ए
त्यो नाला उपलब्ध गराइदिनु पऱ्यो, नाला भएको छैन। ए उसलाई त बाटो छिराएपछि त खानेपानी नाला पनि फेरिदिनु पर्यो।